होइन भाइहरूले एकदम रिस उठाउँछन् बेला बेलामा, सामान धेरै नहाल भने यत्रो यत्रो पोटलीहरू बोकाइदिएछ भने। यता पनि हुनुहुन्छ। यही हो लोकेन, हाम्रो लोकेन भाइको मामाहरूको घर, आफ्नो घर सबै कुरा। अब बाटो चाहिँ यस्तो छ, अब झिटी झाम्टी बाटो छ, अब अप्ठ्यारो पालो पालोमा जाने हो, के गर्ने अब,
त्यही भएर दाइ अर्जुनलाई हजुरले त्यो चलाउनु, अर्जुनले यो चलाउँछ, म त्यहाँ पछाडि बस्छु। अनि मैले यो
मान्दैन क्या, मान्दैन त्यसले, मान्ने भए त्यो सजिलो भयो त, के चाहिन्थ्यो र। सबैलाई अब आफ्नो हिरो बन्दै देखाउन छ केटाहरू। ल यहीँ हो, उता ऊ यहाँ रहेछ एक्सिडेन्ट भएको, अब नयाँ बाटो जानु भन्नुभएको छ क्या उहाँले। अब हामी सायद अब नयाँ बाटो जान्छौँ होला। यस्तै यस्तै छ, म बिचबिचमा देखाउँछु सिनारियो। यतातिर चाहिँ पानी परिरहेको छ thank God है, तर राम्रो छ बाटो चाहिँ यतातिर। ल हाम्रो भाइहरू हिँड्दै आउँदैछ, यता उताबाट गाडी पनि रहेछ। लोकल टुरिस्टहरू प्रायः जसो आउँछ यहाँ, बुटोलबाट आउँछ कि अरूभन्दा म्याक्सिमम्। किप एक्सप्लोरिङ, सपोर्ट गर्नु होला गाइस है। अफरोडिङ यही हो, यस्तो खालको छ अफरोडिङ, हेर्नुहोस्। मैले यता पनि देखाइदिन्छु तपाईँहरूलाई। बाटो यस्तो छ, बेनेलीमा 150 राम्रो छ, पिकअप दिन्छ। हामीहरू ब्याग पनि वेटी छ, त्यही पनि तानिरहेको छ आरामले। बाटो त यस्तै हो, अफरोड बाटो हो, जङ्गलै जङ्गल जाने हो। अझ माथि चढ्नै छ, टन्नै छ बाइकमा जानलाई, हिँड्नु त अझ ट्रेकिङ त 2 घन्टाकै छ। अब हेर्नु, अब अलिकति सिनेरीहरू हेर्नु
झुटो होइन पिरती साचा छ, मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी। झुटो होइन
आएको। अब यो बाटो लाग्ने हो, अफरोडिङ यस्तो छ, बाइक त्यहीँ हो, त्यो चाबी मारे। अनि यहीँ हो, माडी फाट हेर्नु। अझ माथिबाट त हामी कौडी लेकबाट त गोरखपुर बुटोल त मजाले देखिन्छ। ए यो चाहिँ माडी फाट हो, ठुलै छ, मैले भन्दैन यहाँ डाँडाको साइडतिर पनि छ, यता पनि छ। हामी आएको यो साइडबाट भयो होइन, यो तपाईँको पोखरा जाने बाटो यतैबाट हो। अनि ल हेर्नु, ए अनि यस्तो छ ठाउँ चाहिँ। अनि उ त्यो जङ्गल इलाका भयो। अब नेपालीहरू त दाइ चाहिँ उहाँ पिचकारी हान्दैछन्।
गाउँ हो, गाउँमा त पानी पिउन भने पनि दिन्छ, सहर जस्तो घन्टा नि हुन्न नि के अरे।
अब यही त यो कहाँ थियो भाइ यो?
यो लिएर आएको तल नै
म यहीँ माथि बसेको थिएँ होइन होला, त्यसपछि त त्यही हो।
यो कुन ठाउँ हो?
ल हेर्नु आजको मौसम। ल गाइजहरू हेर, युकेबाट हेर केटाहरू, भिडियो तिमीहरूको लागि यहाँ बनाइदिइरहेको छु भिडियो। विदेशमा बसेर नेपालकोमा फिलिङ लिग न। दाइ के हो, टङ्की खाली भएन अझै?
हो टङ्की खाली गरेर
तपाईँको त टङ्की खाली गरेको भिडियो पनि बनाइदिएँ मैले त यताबाट। दाइ हाम्रो त्यहाँ पिचकारी हानिराख्नु भनेर।
पिचकारी हानेको सबुतै बोके
ल हाम्रो चाहिँ यहाँ जङ्गल एरिया हो। दाइ हिँड न अब अगाडि अगाडि एकछिन एक्सप्लोर गरौँ क्या, भन्दै आऊ त तिमी केही।
ल हामी यो चाहिँ अहिले कौडी लेक जाने बाटोको बिचमा छौँ हामी। यहाँबाट कस्तो राम्रो नजारा देखिन्छ हेर्नुहोस्। यहाँ प्रकृतिको दुईवटा रुखको चाहिँ हाँगाको बिचबाट
यो रुखको नाम के अरे लोकल? चिलाउने रुख होइन र,
एउटा काफलको रुख पनि छ त्यहाँ।
काफलको रुख पनि छ। ल यही हो, त्यही भनेको मैले देखाएको।
फाँट हेर्नु कति दामी देखेको छ यो यसबाट, यसको बिचबाट चाहिँ
ए त्यही हो माडी फाँट भन्ने कुरा। अहिले चाहिँ अफरोडिङ बाटो भइहाल्यो, हामी आएको बाटो त्यही हो है, देख्नुभयो यताबाट घुमेर आएको सबै। अघि त्यो तेर्सो बाटो हामी आएको फाँटको बाटो त्यो होइन, तलको बाटो त्यो बाटो भइहाल्यो। यता घुमी घुमी आएको छ, यता जङ्गलै जङ्गल हो यता। अब त्यही हो। ओ उता आधा नङ्गा भइसकेछ केटो, जाडो भयो क्या तँलाई? अनि यता न्युज सुनिरहेछ फेरि, के न्युज सुनेको फेरि?
झुटो होइन पिरती साचा छ, मनैभरि खलबली मच्चा छ।
यो कौडी लेक पर्यटकीय क्षेत्रमा यहाँ होला हार्दिक स्वागत गर्दछ, welcome भइहाल्यो। अब हामी कौडी लेकको गेट छिर्यो। पहिलो स्पोर्ट चाहिँ हाम्रो चाहिँ ल हेर्नुहोस् अफरोडिङ यस्तो छ होइन। अनि पहिलो स्पोर्ट चाहिँ हाम्रो ओलेस हुनेछ। अनि त्यसपछि चाहिँ
यहाँ चाहिँ अलिकति
यहाँ चाहिँ हामीले सायद ब्रेक लिन्छौँ होला, यहाँ अलिकति बसेर अनि यसो रेस्ट पोजिसनमा होइन। अनि चाहिँ सायद त्यो डाँडा चढ्नुपर्छ होला ब्रेक लिनलाई।
हो, त्यही हो, त्यहाँ एउटा टावर पनि छ, हामी बस्ने यताकोमा ठाटीमा।
नाइ नाइ नाइ, माथि बस्नलाई क्या अहिले एकछिनलाई। ल दाइ आउनुभयो होइन, दाइ मेरो भिडियो बनाउनु त सुट गर्दै। ए भाँडा यहाँ त केटाहरूले भिडा छन्। अनि यही हो हाम्रो अफरोडिङ होइन, नजिक आएर खिच्न। अनि यही देखिएछ। अब तपाईँले देख्नुभएको छ यहाँ अब दुई तिन थरीको मौसम जस्तो छ, माथि बादल पनि लाग्छ, अघि त्यतातिर घाम पनि देख्नुभयो सायद, त्यो माडी फाटतिर अनि डाँडातिर घाम लागेको पनि देख्नुभयो। यहाँ चाहिँ अलिकति चिसो छ, हावा लगाइरहेछ, लगभग तानसेनको जस्तो चिसो छ। अलिअलि टाउको दुखाएको छ मेरो चाहिँ, गर्मी ठाउँमाबाट आएको मान्छेलाई त अलिकति चिसो लागिहाल्छ। अनि ल भाइहरू यो देखाउँदै यो खाना उता पनि रहेछ अलिकति होइन, बस्ती छ, यहीँ नै हो। यस्तो स्वर्ग कहाँ पाइन्छ केटा हो, कहीँ पाइँदैन, यहीँ नेपालमा पाइन्छ, अरू ठाउँ कहाँ छ? विदेशहरू यहीँ आउँछ हेर्नलाई, हामीले यसैलाई हेर्छौँ। नजिकको तीर्थ हेला भनेको यहीँ रहेछ क्या, नजिकको आफूसँग भएको कुरालाई मतलब नगर्ने रहेछ होइन मान्छेले, जुन कुरा छैन त्यही कुरा मात्रै मतलब गर्छ। जस्तै अब मनी होइन, मान्छेसँग मनी छैन, मनीको विषय भएको छ, अब हुनेलाई कोही कोहीलाई बाल छैन होला। ल हामी चाहिँ उत्यो माथिको डाँडामा बस्छौँ होला एकछिनलाई रेस्ट गरेर, त्यसपछि चाहिँ हाम्रो फर्स्ट स्पट हुनेछ, त्यसपछि हाम्रो यताबाटको फर्स्ट स्टप है त्यो ओलेस हुनेछ, त्यसपछि माथि कौडी लेक भइहाल्यो, 2 घन्टाको ट्रेकिङ यही नै हो। यो ओलेस भन्ने ठाउँमा आउँछौँ, यहीँ हो ओलेस बजार हो नि, स्टार्टिङ यहाँबाट भयो। यहाँ चाहिँ दाउरा हाल्ने अनि के के नुन तेल हाल्ने के के हो। अब भलिबल कोर्ट रहेछ। ल हेर्न राम्रो छ क्या मौसम। कुकुरहरू, डग्स, डगिज आयो आयो, डगिज प्लेइङ। हामी चाहिँ चढ्ने त्यो डाँडा हो। अब यहाँदेखि अलिकति माथि बाइक कहाँसम्म जान्छ त्यहाँ राखिन्छ, त्यसपछि हिँड्दै जाने हो ट्रेकिङ। अहिले चाहिँ हाम्रो सपिङ भयो, यहाँ दाउरा ए बोकेर जाने, अब को कोले के के बाक्ने हो। हाल्यो पानीहरू हाल्यो सबै सेट भयो, सेट भएर ल लाग्छ। ल लाग्यो दिदी। पहिला के हिँडेको थके लागिसक्यो, अब यत्रो हिँड्नु छ यार, आमामा सामान छ अझै सबसे थोरै बोकेको मैले चाहिँ होला। मेरो फेरि खुट्टाको समस्या छ क्या, यो सिँढीको बाटो नजाने अरे। तपाईँले भऱ्याङ देख्नु भएको छ कि नै? यहाँनिर छ कि त्यहाँ पुग्नु छ यार। ए हामी चाहिँ अहिले खाना खाएर होइन, अनि खाना पचाउँदै हो। ऊ त्यो सेतो घर देख्नु भएको छ कि नै, त्यहाँनिर चाहिँ अँध्यारोले गर्दै के दाइहरू नाच केटा नाच के हो र केटाहरूको डान्स। आहा हाई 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 थाक्यो त है। आज फेरि अलि हाफ मुन लागेको छ होइन, अनि यो देख्नु भएको छ कि नै तपाईँले अलिअलि लाइट बलेको तानसेन बजार यतातिर बुटोल, भोलि बिहानको भ्यूमा देखाउँछु।